अँध्यारो कहिले स्थायी हुँदैन यदि तपाईले आफूभित्रको उज्यालो जगाउन सक्नुहुन्छ भने। यो उज्यालो ल्याउने व्यक्ति हुन् कुलमान घिसिङ, नेपालका प्रेरणा, नेपालका प्रेरणादायी व्यक्ति। आज हामी सुनाउनेछौँ उहाँका 50 भनाइहरू, उहाँका 50 विचारहरू, विशेष गरी तिनीहरूका लागि जो पढ्दैछन्, जसले सपना देख्दैछन् र भविष्य उज्यालो बनाउन चाहन्छन्। यी भनाइहरूले तपाईको सोच बदल्नेछन् र हृदयमा उज्यालो फैलाउनेछन्। समयको सही प्रयोग गर्न सक्ने विद्यार्थीले नै उज्यालो भविष्य बनाउँछ। मेहनत कहिले खेर जाँदैन। आजको सङ्घर्ष भोलिको सफलता हो। सधैँ सोच्नुहोस्, म देशका लागि के गर्न सक्छु। सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। असफलता अन्तिम होइन, यो त एउटा नयाँ सुरुवात हो। पढाइ भनेको केवल किताब होइन, सोच बदल्ने कला हो। अनुशासन बिना सफलता सम्भव छैन। गलत बाटो छोटो लाग्छ, तर अन्त्यमा अँध्यारो हुन्छ। आफ्नो चरित्रमा ध्यान दिनुहोस्, नाम आफै चम्किनेछ। गल्ती गर्नु गलत होइन, गल्ती गरेर पनि सुधार नगर्नु गलत हो। इमान्दार विद्यार्थी कहिले पछि पर्दैन। पढाइमा लगनशीलता राख्नुहोस्, परिणाम अवश्य आउनेछ। जसले प्रश्न गर्छ ऊ कहिले अन्धकारमा बस्दैन। तपाईको सोच नै तपाईको दिशा हो। देशको शक्ति युवा हुन्, त्यसैले आफ्नो समय देशका लागि लगाउनुहोस्। अवसरको प्रतीक्षा नगर्नुहोस्, आफै अवसर सिर्जना गर्नुहोस्। शिक्षा केवल ज्ञान होइन, जिम्मेवारी पनि हो। असल सोचले असल भविष्य बनाउँछ। पढाइको मूल्य अङ्कमा होइन, सोचमा हुन्छ। असल विद्यार्थीहरू नै देशको भविष्यका अभियन्ता हुन्। ज्ञान भनेको शक्ति हो, त्यसैले जिज्ञासु रहनुहोस्। जो विद्यार्थीले प्रश्न सोध्छ उसले नै धेरै कुरा जान्ने गर्छ। असफलता सिकाइको एक भाग हो, त्यसैले डराउनु पर्दैन। समयको सही प्रयोगले नै जीवन बदल्न सक्छ। पढाइमा लगनशीलता राख्नुहोस्, सपनाहरू साकार हुनेछन्। देशको सेवा गर्ने मनोबल विद्यार्थीभित्र जन्मनुपर्छ। ज्ञान सँगसँगै अनुशासन पनि आवश्यक छ। सानो प्रगति पनि ठूलो सफलतातर्फको एउटा कदम हो। दृढ सङ्कल्प बिना सफलता सम्भव छैन। गल्ती गर्नु मानिसहरूको स्वभाव हो, तर त्यसबाट सिक्नु बुद्धिमानी। अध्ययनले तपाईको सोच विस्तार गर्छ। लक्ष्य स्पष्ट हुनुपर्छ, अन्यथा समय मात्र बर्बाद हुन्छ। असल साथीले तपाईको सोच र लक्ष्यलाई सुदृढ बनाउँछ। कठिन समयमा धैर्य राख्नुहोस्, सफलता अवश्य मिल्नेछ। मेहनत बिना चमत्कार सम्भव छैन। पढाइ सँगसँगै अभ्यासले तपाईमा दक्षता ल्याउँछ। कठिनाइले तपाईलाई डर होइन, अगाडि बढ्न प्रेरणा दिनेछ। सोच सकारात्मक राख्नुहोस्, सफलता अवश्य मिल्नेछ। जुन काम तपाईले आज सुरु गर्नुहुन्छ, भोलि त्यसकै परिणाम पाउनुहुनेछ। समयको मूल्य बुझ्नेहरू कहिले पछाडि पर्दैनन्। सपनाहरू केवल देख्ने होइन, त्यसका लागि उठ्ने अनि प्रयास गर्नुपर्छ। आफूमा विश्वास राख्नुहोस् अनि सफलतातर्फको पहिलो कदम पनि चाल्नुहोस्। पढाइ जीवनको हतियार हो, यसलाई सदुपयोग गर्नुहोस्। ज्ञानको कुनै सीमा छैन, त्यसैले निरन्तर सिकिरहनुहोस्। कठिनाइले हार मान्न होइन, सुधार गर्न सिकाउँछ। देश बनाउने शक्ति तपाईभित्रै छ, त्यसैले आफूमा विश्वास राख्नुहोस्। आज तपाईँ जे गर्नुहुन्छ भोलि त्यही पाउनुहुन्छ, त्यसैले आज पढाइमा ध्यान दिनुहोस्। आत्तिएर मनलाई अन्यथा डुलाउनु भन्दा आफ्नो अगाडि जे काम छ त्यही गर्नु राम्रो हो। एकपटक सोच्नुहोस् कि तपाईँ को हुनुहुन्छ र तपाईँ के गर्न जन्मिनु भएको हो। जब तपाईँ आफूले आफैलाई चिन्नुहुन्छ, तब तपाईँले आफ्नो लक्ष्यलाई पनि चिन्नुहुनेछ। जब तपाईँ आफ्नो लक्ष्यलाई स्पष्ट पार्नुहुन्छ, तब तपाईँ आफ्नो लक्ष्यप्रति नजिक पुग्नुहुनेछ। सफलता वा असफलता विद्यार्थीको हातमा हुँदैन, तर मेहनत र सङ्घर्ष विद्यार्थीको हातमा हुन्छ। जीवनमा जहिले पनि आफूसँग के छैन त्यसलाई नहेर्नुहोस्, तपाईसँग जे छ त्यसैलाई सदुपयोग गरेर के गर्न सक्छु भन्ने कुरा सोच्नुहोस्। जीवन लामो पनि छ, छोटो पनि छ, फरक यही हो तपाईँ कुन तरिकाले हेर्नुहुन्छ।